अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो। किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको। म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो। किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। यति भनिदिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो, यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हुँ। तपाईँहरूको इमान्दारिता, तपाईँहरूको योग्यता र तपाईँहरूको क्षमतालाई चुनौती दिने मसँग त्यति धेरै योग्यता छैन, मैले अघि नै भनिहालेँ। तर राजनीतिमा काहीँ न काहीँ, कतै न कतै त्यो प्रतिबद्धता, त्यो आँट, त्यो साहस, त्यो हिम्मत हामीसँग हुनुपर्दछ। भोलि आउने चुनावमा यही हलमा भएका कैयौँ साथीहरूले कुनै कारणले टिकट पाउनु भएन भने सबभन्दा पहिला मलाई फेसबुकमा गाली गरेर निस्किने पनि हुनुहुन्छ होला भोलि, त्यस्तो पनि हुनसक्छ। तर त्यो धेरै हुन्छ कि भन्ने कुराले अलिकति सताउँछ मलाई। जसो तसो राजनीति त हाम्रो पोल्टामा आइपुग्यो, त्यसको अर्थ हाम्रो व्यक्तिगत लाभ र हाम्रो लाभमा देशको राजनीति प्रयोग नहोस्। मेरो चिन्ता यति मात्रै हो। यतिका साथीहरू आउनुभएको छ, अधिकांश युवा साथीहरू हुनुहुन्छ। कुनै पनि देशले यति धेरै युवा केन्द्रीय सदस्य पार्टीको, यति धेरै युवा सांसद, यति धेरै युवा मन्त्री पाएको छैन। यो कुरालाई कसैले हल्का रूपमा लिएको होला, प्रतिपक्षीहरूले यतिकै आए, हावाहुरी आए भनेर भन्लान्। तर याद गर्नुहोस्, आज तपाईँ हामीले बाटो बिरायौँ भने संसारभरि के म्यासेज जान्छ भने युवाको नेतृत्वले काम छैन, युवा भनेर हुने रहन्छ। देख्नुभयो नेपाल भनेर संसारका अन्य देशहरूले भन्नेछन्, हाम्रो शिर झुक्छ। शिर झुकाउने काम गर्नुहुन्न साथी हो। केही गर्न सकिन्न भने पनि गलत नगर्न सकिन्छ, राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। हिजो हामीले दोष लगाउने कैयौँ मान्छेहरू थिए, कैयौँ नेताहरू थिए, जसलाई दोष लगाउँदा नि हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्थ्यौँ। आज कसलाई दोष देखाउने? हामीले दोष देखाउनु पर्ने कुरा छैन। अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। त्यसकारणले अब बितेका 35 वर्षको देशमा इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूले आफ्नो काम गर्छन्। तर अब आउने 35 वर्ष यो देशलाई कहाँ लिएर जाने? अबको हाम्रो शिक्षा र स्वास्थ्य नीति के हो? आम नागरिकले हाम्रो नेतृत्वमा के पाउँदैछन्? हाम्रो विकास नीति के हो? हाम्रो वैदेशिक नीति के हो? हाम्रो नीतिका कारण हामी कहाँ पुर्याउँदैछौँ देशलाई? हाम्रो अर्थतन्त्रले कुन आकार ग्रहण गर्दैछ? हाम्रो सामाजिक लोकतन्त्रको अभ्यासबाट हामी कुन कुन उपलब्धि हासिल गर्न खोज्दैछौँ? हाम्रो ध्यान, हाम्रो समय त्यहाँ जानुपर्दछ। यो प्रशिक्षणमा तपाईँहरूलाई राजनीतिक रूपमा विभिन्न कुराहरू तपाईँहरूले प्राप्त गर्नुभयो होला। म त जहिले पनि तपाईँहरूलाई खालि एउटा प्रतिबद्धताको मात्र अपेक्षा गरेर कुराकानी गर्छु। कहिलेकाहीँ हुँदै जाँदाखेरि म तपाईँहरूलाई बोरिङ सुनिन पनि सक्छु। जब धेरै चिन्ता लाग्छ, चिन्ता लागेपछि साथीहरूलाई सम्झाउन, बुझाउन, अलिकति ओरिएन्टेसन जस्तो कुराकानी गर्न, राजनीतिक भन्दा पनि बढी अलिक फरक तरिकाले प्रस्तुत हुन मन लाग्दो रहेछ। ठुलो एउटा घरमा चौथो पाँचौँ तल्लामा एउटा बुढो मान्छे बसेको हुन्छ। मैले एकपल्ट टेलिभिजनमा भनेको कुरा सम्झिएँ। त्यो पाँचौँ तलामाथि बसेको हुन्छ, राति बिस्तारै त्यो 5 तला तल ओर्लिएर त्यो तलको तल्लाको एउटा सानो कोठामा सानो एउटा बल्ब बलेको हुन्छ। त्यो बुढो मान्छे त्यो 5 तला तल ओर्लिएर तल गएर सानो एउटा बल्ब निभाएर गएर सुत्छ। त्यो बल्बले कति नै पैसा खर्च हुने होला, त्यसमाथि पाँचौँ तल्लाको घर भएको सम्पन्न बुढो मान्छे, त्यसलाई के नै फरक पर्ने होला र? तर त्यो त जिम्मेवारी हो, त्यो त अभिभावकत्व हो। त्यति राति 5 तला ओर्लिएर एउटा बल्ब भए पनि निभाएर जाउँ, यति भए पनि पैसा चुहावट नहोस् भन्ने कुराको सोच आउनु भनेको त्यो जिम्मेवारी हो। मलाई कता कता त्यही जिम्मेवारी महसुस भएर बेला बेलामा तपाईँहरूलाई झर्को लाग्ने गरी प्रवचन दिए चाहिँ यसै गरी भनिरहन्छु, बताइरहन्छु। अक्षरश पालना गरेर उम्मेदवारहरूको चयन हुन्छ। अक्षरश। तपाईँ मात्र होइन, हम तो डुबे सनम तुमको भी लेके डुबेंगे। एक्लै त डुब्नेवाला छैन, दुवै डुब्नुहुन्छ। त्यसको जानकारी दिएर पार्टीलाई गुण लगाइदिनु होला। हामी त्यस्ता डुबेको साथीहरूलाई हेर्न पनि अलिकति आतुर छौँ। पार्टीको नाम बेचेर पार्टीको विधि नै तोडमोड गरेर टिकट दिन त मै हो नि, कहाँ त भनेर क्या छोडिदिनुहोस् न, म मिलाइहाल्छु नि भन्ने मान्छेलाई डुबेको हेर्न मलाई पनि इच्छा छ। पार्टीले अनुमोदन गरेका राजनैतिक दस्तावेजहरूको अक्षरशः पालना हुन्छ। पार्टीले बनाएको विधि, निर्देशिका, नियमावलीको अक्षरशः पालना हुन्छ। हामी विधिभन्दा बाहिर जान सक्दैनौँ। मैले भन्न सकेको यति हो, बुझ्नुपर्ने चाहिँ तपाईँले बुझ्नुहोला, फेरि अलि बढी बुझ्नुपर्ने यहाँहरू सबैले बुझ्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण कुरा म दोहोऱ्याएर भन्न चाहन्छु कि विधिभन्दा बाहिर गएर कुनै पनि अर्गनाइजेसन, कुनै पनि इन्स्टिट्युसन चल्न सक्दैन, राजनीतिक पार्टी त चल्नै सक्दैन। आफ्नो नेतृत्वमा भएका बेलामा विधि मिचे भने मेरो अस्तित्वमा पनि तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ। त्यसकारणले आफ्नो अस्तित्वमा प्रश्न हुने काम मेरो कार्यकालमा नहोस् भन्ने कुरामा म सचेत छु। क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी, यी सबै कुरालाई अक्षरशः पालना गरेर उम्मेदवारहरूको चयन हुन्छ। अक्षरशः पार्टीले अनुमोदन गरेका राजनैतिक दस्तावेजहरूको अक्षरशः पालना हुन्छ। पार्टीले बनाएको विधि, निर्देशिका, नियमावलीको अक्षरशः पालना हुन्छ। हामी विधिभन्दा बाहिर जान सक्दैनौँ। हिजो समायोजनका विषयलाई लिएर एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको थियो। त्यसकारणले हामीले विभिन्न साथीहरूसँग समायोजन गरेर महाधिवेशनमा समायोजन टुङ्गाएका हौँ, समायोजन टुङ्ग्याइसकेका छौँ। हामीले चितवनमा सबै कुरा गरिसकेका छौँ। चितवन महाधिवेशनमा के के भए, के के भएनन्, ती सबै कुरा एउटा अङ्ग्रेजीमा भनाइ छ, whatever happen in Vegas stays in Vegas भने जस्तै जे जे whatever happen in Chitwan stays in Chitwan, चितवनमै बस्यो, चितवनबाट त्यो मुगलिन काटेर आएको छैन, त्यतै छ, उता गएको छैन। त्यसकारणले त्यसमा हामी धेरै चिन्तित नहौँ। तर अब अगाडि गइसकेपछि यहाँहरूलाई म स्पष्ट पार्छु, यी हल्ला, यी गसिप, यी सबै चिजहरूमा कुनै चिजको त्यसको पछि लाग्ने साथीहरू पछि पर्नुहुन्छ। त्यतातिर नलागिकन पार्टीलाई बलियो बनाउने, एकजुट भएर अगाडि बढ्ने कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ, यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि भन्छु यही म्यासेज मार्फत कि कयौँ ठाउँमा दुईवटा कुरा भन्छु। एउटा, आउने चुनावमा उम्मेदवार तपाईँ हो भनेर कसैले तपाईँलाई भनेको छ भने तपाईँलाई त्यसले नराम्रोसँग ठग्यो, असाध्यै नराम्रोसँग। अझ त्यसको लागि कसैले झुक्क्याएर तपाईँसँग यसो केही लेनदेन पनि गरेको छ भने तपाईँको लगानी नराम्रोसँग डुब्यो, नराम्रोसँग। किनभने अब त्यो सबै पनि गरेको कसै कसैको मिल्न पनि जाला, फेरि त्यस्तो भएछ भने यो बिग्रेको घडी पनि दिनमा दुईचोटि चाहिँ सही हुन्छ है। फेरि अब त्यो बिग्रेको घडी बनेर दुईचोटि सही हुन्छ कि भनेर बसिरहनु भएको छ भने बेग्लै कुरा हो, नत्र तपाईँको त्यो सब डुब्यो, त्यो हुनेवाला छैन। सो हामी क्यान्डिडेट क्लबकै माध्यमबाट मात्रै टिकट वितरण गर्छौँ। र जसले तपाईँलाई झुक्क्याएको छ त्यसको प्रमाण ल्याउनु भएछ भने र त्यो झुक्क्याउने मानिसले तपाईँहरूबाट कुनै उचित अनुचित लेनदेन समेत गरेको रहेछ भने तपाईँ मात्र होइन, हम तो डुबे सनम तुमको भी लेके डुबेंगे।
एक्लै त डुब्नेवाला छैन, दुवै डुब्नुहुन्छ। त्यसको जानकारी दिएर पार्टीलाई गुण लगाइदिनु होला। हामी त्यस्ता डुबेको साथीहरूलाई हेर्न पनि अलिकति आतुर छौँ। पार्टीको नाम बेचेर पार्टीको विधि नै तोडमोड गरेर टिकट दिने त मै हो नि, कहाँ त भनेर क्या छोडिदिनुहोस् न, म मिलाइहाल्छु नि भन्ने मान्छेलाई डुबेको हेर्न मलाई पनि इच्छा छ। त्यस्तो जानकारी पार्टीलाई यहाँले गराइदिनु होला। अर्को कुरा, पार्टीको नाम बेचेर मेरो या अरू कुनै साथीको चाहिँ मेरो सम्बन्ध उहाँले भनेको उहाँलाई गर्नुपर्छ, उहाँको आफ्नै कुरा हो, उहाँले भनेर म आएको भनेर कुनै जागिर, कुनै प्रोजेक्ट, कुनै ठेक्का, कुनै काम कसैले गराइरहेको छ भने एकजनालाई पनि न मैले न पार्टीले कसैलाई केही भनेको छैन। जसले भन्दछ त्यो व्यक्ति मात्र जिम्मेवार छ, त्यहाँ पनि तपाईँलाई ठगिरहेको छ। मैले कसैलाई पनि अख्तियारी दिएको छैन, कसैलाई पनि कुनै पनि अख्तियारी दिएको पनि छैन, अरू साथीले पनि कसैले कसैलाई अख्तियारी दिनुभएको छैन। हामी पूर्ण रूपमा स्वच्छ स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ। त्यसैले जो कोहीले हाम्रो नाम बेचेको छ, पार्टीको नाम बदनाम गरेको छ र एउटा इतिहासले दिएको यो अवसरलाई बदनाम गर्नको निमित्त भनेको छ, त्यस्ता कुरामा पछि नलाग्नुहोला, त्यस्तो कुरामा विश्वास नगर्नुहोला। आज म यही मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा साथी हो, छोटो बोलाउला भनेको लामो हुन गयो, जे जस्तो भए पनि यो छलफल, यो जमघट हामी निरन्तर गरि नै रहनेछौँ। मैले यहाँहरूलाई बारम्बार भन्दै आएको छु, हामी इतिहासको त्यो साक्षी हौँ, त्यो पुस्ता हौँ जसको काँधमा यो देशले परिवर्तनको आशा राखेको छ। अनेकौँ देशहरूका इतिहासहरू हामी पढिरहेका छौँ। एउटा कुनै मोड आएको थियो, त्यो मोड आएपछि त्यो देशले आफ्नो भाग्य परिवर्तन गर्यो नि, हामीले पढेका छौँ नि कयौँ देशहरूको। एउटा कुनै नेता आएको थियो, त्यो नेताले त्यो देशको भाग्य नै बदलियो भनेर हामीले पढेका हौँ नि। अब पढ्ने होइन, बदल्ने हो। त्यो नेता पनि हामी हो, त्यो देश पनि यो हो, यही देश नेपाल हो। हामीलाई कसैले पनि हाम्रो भिजन पुगेन, हाम्रो सोच पुगेन, हाम्रो इमान्दारिता पुगेन, हाम्रो मेहनत पुगेन भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुने बेला छैन। तर होइन, हामी प्रतिबद्धताका साथ आएका छौँ भने इतिहासमा हामीले पढेको जस्तो देश जसले एउटा अवसर पाएको थियो, अब त्यो अवसर नेपालले पाउने हो। अब विश्व रङ्गमञ्चमा त्यो कुरा नेपालको हुन्छ र त्यस्तो नेता तपाईँहरूमध्ये कोही एक हो, यहीँ हुनुहुन्छ, अन्त खोज्न जानु पर्दैन। त्यसैले यो प्रशिक्षणमा सहभागी हुनुभएका तमाम साथीभाइहरूलाई मेरो बधाई छ, धेरै धेरै शुभकामना छ। र यहाँहरूबाट पार्टीले र पार्टीको माध्यमबाट सिङ्गो देशले परिवर्तनको एउटा ठुलो आशा राखेको छ। यो आशाको बल्दै गरेको यो दियोलाई निभ्न नदिनुहोला, घन्टीको यो आवाजलाई मधुरो हुन नदिनुहोला, गुन्जायमान पार्नुहोला र यो मुलुकको समृद्धिको खाका कोर्ने जिम्मेवारी हामीले लिएको र हामीलाई अगाध विश्वास आम नागरिकले गरेको हुनाले जनताको विश्वास, आफ्ना पुस्ताको विश्वास, आफ्ना छोराछोरीको विश्वासलाई कहिले पनि मर्न नदिनुहोला। म यहाँहरूबाट धेरै अपेक्षा गरिरहेको छु। यही इमान्दार अपेक्षासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्, जय देश, जय घन्टी।